आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो बेसिकली यदि तपाईँलाई थाहा छ भने 4 महिना अगाडि, 4 मन्थ अगो हैन, हामीले एउटा कोर्सको बारेमा तपाईँसँग इन्ट्रोडक्सन गरेका थियौँ, जसलाई हामीले भनेका थियौँ integrated banking course. If you remember, यदि तपाईँलाई थाहा छ भने हामीले भनेका थियौँ इन्टिग्रेटेड ब्याङ्किङ कोर्स र हामीले इन्टिग्रेटेड ब्याङ्किङ कोर्स लन्च गरेका थियौँ। जब हामीले इन्टिग्रेटेड ब्याङ्किङ कोर्स लन्च गरेका थियौँ, पिपलको मनमा थुप्रै क्वेसन्सहरू थिए। क्वेसन्स के थिए? सर, यो इन्टिग्रेटेड ब्याङ्किङ कोर्समा के पढाउँछ? म त आरबिबीको लागि तयारी गर्दैछु, म त एनबिएललाई तयारी गर्दैछु, म एडिबिएललाई तयारी गर्दैछु, म एनआरबीलाई तयारी गर्दैछु भन्ने थुप्रै प्रश्नहरू थिए। र मेरो त्यो बेला एउटा मात्र आन्सर थियो कि तपाईँले जुनसुकैका लागि तयारी गर्नुहोस्, जुनसुकै लेभलका लागि तयारी गर्नुहोस्, सम्पूर्ण कोर्स भ्याउँछ है यसले। यो कोर्स यसरी डिजाइन गरिरहेका छौँ। एकचोटि तपाईँले यो पढ्नुभयो भने जति पनि ब्याङ्कमा जुनसुकै लेभलमा पनि तपाईँले ट्राई गर्नुभयो भने तपाईँलाई एलिजिबल बनाउँछ है, सम्पूर्ण कोर्स कभर गर्ने हिसाबले बनाउँछौँ भनेर डे वानमा नै मैले तपाईँलाई इन्टिग्रेटेड ब्याङ्किङ कोर्सको बारेमा भनेका थियौँ। अनि यो गर्नुको पछाडि कारण पनि थियो। मैले के भनेको थिएँ त्यो बेला, यदि तपाईँलाई थाहा छ भने 4 मन्थ अगो मार्केटमा प्रब्लमेटिक सिचुएसन छ। एउटा मान्छेले लेभल 3 दिन्छ, निकाल्छ 3मा, त्यसपछि उसलाई अब तनाव हुन थाल्छ। किन? किनकि उसलाई थाहा छ लेभल 3मा गएर उसले प्रब्लमेटिक सिचुएसन छ, 2-4 दिन खुसी हुन्छ लोकसेवामा नाम निकाल्यो भनेर, तर आफ्टर सम टाइम उसलाई अब के हुन्छ, उसलाई 4th लेभलदेखि हायर लेभल चाहियो। फेरि उसले पढ्न स्टार्ट गर्छ, फेरि अगेन कुन इन्स्टिट्युट जोइन गर्छ, फेरि 4th level पढ्छ, फेरि 5th लेभलको लागि त्यस्तै, 6th लेभलको लागि त्यस्तै, यसरी पढा पढै पढा पढै टाइम वेस्ट पनि भइरहेको छ उसको। र जीवनमा लोकसेवाको तयारी गर्ने हो भने बारम्बार लाइफ, मैले अगाडि नै भनेको थिएँ, लाइफका थुप्रै पार्टहरू हुन्छन्। तपाईँले केवल यसकै लागि कम्पिटिसन गर्दा गर्दा अरू पार्ट अफ लाइफ मिसिङ हुन जान्छ। त्यही भएर एकचोटि राम्ररी पढ्नुहोस् है, यसरी पढ्नुहोस् कि त्यो पढिसक्यो भने तपाईँलाई कुनै पनि इक्जामलाई कभर गर्नका निमित्त प्रब्लम नहोस् भनेर मैले यो कोर्स डिजाइन गर्न लागेको हो। सेकेन्ड कुरा के पनि भनेको थिएँ, मार्केटमा तपाईँको के भइरहेको छ, हरेक टाइम उनीहरूलाई त आनन्द आइरहेछ नि, लेभल 3 को पैसा खान पाएको छ, लेभल 4 को पैसा खान पाएको छ, लेभल 5 को, लेभल 6 को, यो आरबिबी भयो, फेरि अर्को एडिबिएल होला, त्यसको पनि 3 4 5 6, फेरि एनबिएल होला 3 4 5 6, फेरि एनआरबी होला लेभल एसिस्टेन्ट र एसिस्टेन्ट डिरेक्टर, अनि त्यसपछि अरू ब्याङ्कका होलान्, अरू संस्थानका होलान्। अब यसरी थुप्रै हिसाबले चाहिँ उनीहरूले मान्छेहरूलाई म्यानिपुलेट गर्न पाइरहेको थियो हैन। सो मैले के भनेको थिएँ, मार्केट डिस्टर्ब गर्नुपर्छ, this is not going to work हैन, यसरी जाँदैन, हामीले मार्केट डिस्टर्ब गर्नुपर्छ। अबको युथहरूलाई चाहिँ इन्टिग्रेटेड ब्याङ्किङ कोर्सको बारेमा बुझाउनुपर्छ, एकचोटि पढ्यो भने सम्पूर्णको लागि तयारी होस् भनेर हामीले 4 मन्थ अगाडि भनेका थियौँ। र आजको दिनमा नेपाल सरकारले यही इन्टिग्रेटेड ब्याङ्किङ कोर्सलाई नै एडप्ट गरिदिइसकेको छ हैन। सो अब चाहिँ हरेक संस्थानमा परीक्षा दिनलाई छुट्टा छुट्टै परीक्षा दिइराख्नु पर्दैन, एउटा परीक्षा दियो भने सम्पूर्ण टाइपका संस्थानलाई पुग्छ र त्यो सबै संस्थानका लागि एलिजिबल हुन्छ भन्ने कुरालाई अब नेपाल सरकारले एडप्ट गरिदिएको छ। र हामीले यो इन्टिग्रेटेड ब्याङ्किङ कोर्स बनाउने बित्तिकै पनि सम्पूर्ण सिलेबस यसरी कभर गरेका छौँ कि सम्पूर्ण कुराहरू एकचोटि तपाईँले यो कोर्स पढ्नुभयो भने लगभग सम्पूर्ण कुराहरू कभर हुन्छ, एक दुईटा टपिक छोडेर। एक दुईटा भनेको अब पर्टिकुलर संस्थानमा जाने हो भने त्यो पर्टिकुलर संस्थानको त पढ्नु पर्यो, त्यो बाहेक चाहिँ जुन जेनरल कोर्सेसहरू हुन्छ, इकोनोमिक्समा भएका, म्यानेजमेन्टमा भएका, एचआरमा भएका, रिसर्चमा भएका, ब्याङ्किङ लज एन्ड रेगुलेसन्समा भएका, त्यो सम्पूर्ण कोर्सेसहरू कभर हुन्छ भनेर हामीले भनेका थियौँ हैन। सो हामी 4 महिनादेखि फ्यु स्टुडेन्ट्स लगातार यो कोर्सलाई अध्ययन गरिरहेका छौँ। र अर्को कुरा मैले भनेको थिएँ, यो कोर्स पढ्यो भने जागिर पाउला नपाउला त्यसको स्योरिटी हुँदैन होला, तर वान्स यो कोर्स पढ्यो भने तपाईँलाई एउटा राम्रो मान्छे बनाउन सक्छ र तपाईँलाई एकदमै सम्पूर्ण ज्ञान चाहिँ दिन सक्छ भनेर पनि मैले ग्यारेन्टी गरेको थिएँ हैन। लास्ट इन्डियामा पनि त्यही भन्छ, युपिएससी पढ्नुहोस् एकचोटि लाइफमा, ठिक छ, आइएएस आइपिएस ननिस्केला, तर निस्किने ठुलो कुरा होइन कि यसको सिलेबस पढिसकेपछि चाहिँ तपाईँलाई के हुन्छ त, कम्प्लिट नलेज हुन्छ है भन्ने कुरा गरेको थियौँ। सेम कुरा हामीले इन्टिग्रेटेड ब्याङ्किङ कोर्समा पनि एडप्ट गरेका छौँ। के गरेका छौँ त, यो कोर्स पढ्ने मान्छेले फेलियर चाहिँ हुँदैन है, लोकसेवामा फरक कुरा होला तर लाइफमा फेलियर हुँदैन भन्ने कुरालाई पनि हामीले इन्स्योर गर्न खोजेका थियौँ र त्यसरी नै कोर्स डिजाइन गरेर आजका दिनसम्म हामीले पुर्याइसकेका छौँ। र यो कोर्स पढ्दाखेरि तपाईँको हरेक क्लासको रेकर्डेड पाउनुहुन्छ हैन, हरेक क्लासको रेकर्डेड छ, त्यही पनि लाइफ टाइम।
हामीले अब बार बार ए यो यति समयलाई भन्ने गरेका छैनौँ। लाइफ टाइम एक्सेस पाउनुहुन्छ रेकर्डेड भिडियोको, डे वाइज नोट पाउनुहुन्छ तपाईँले इङ्ग्लिस र नेपालीमा, डे वाइज एमसिक्यू पाउनुहुन्छ, डे वाइज रेकर्डेड भिडियो छ, त्यही रेकर्डेड भिडियो के का बेसिसमा छ, त्यही नोटका बेसिसमा छ, डे वाइजको नोटको बेसिसमा र डे वाइज नोटका बेसिसमा डे वाइज एमसिक्यू छ। यति भइसकेपछि तपाईँलाई लर्निङ तिनवटा वेमा सिकाएको छौँ। पहिला क्लास लिएर हेर्नुहोस्, भिडियो हेरेर सिक्नुहोस्, फेरि नोट गरेर नोट पढेर सिक्नुहोस् र त्यति मात्र होइन फेरि आफ्नो इक्जामिन गर्नुहोस् एमसिक्यू युज गरेर, एमसिक्यूले पनि तपाईँलाई सिकाउँछ। थ्री वेज अफ लर्निङलाई हामीले प्रयोग गरेका छौँ र एभ्री डे तपाईँलाई यो थ्री फेज अफ लर्निङले मद्दत पुर्याउँछ है। सो यो तिनवटा फेज अफ लर्निङले तपाईँले एडप्ट गर्दै जानुभयो भने डेफिनेटली I think तपाईँलाई केही पनि गाह्रो हुँदैन। र यति इजी छ कि डे वानमा कुन कोर्स छ, डे टूमा के टपिक छ, डे थ्रीमा के टपिक छ भनेर पनि हामीले राखिदिएको छौँ, जसले गर्दाखेरि तपाईँलाई खोज्न एकदम सजिलो हुन्छ। र अर्को रह्यो कुरा पैसाको, होइन, कति पेमेन्ट हुन्छ, के हुन्छ भनेर, होइन। सो सिम्पल कुरा मैले अगाडि नै भनेको थिएँ, we are going to take much money from you. मार्केटको रेटभन्दा हामी बढी लिन्छौँ। तपाईँको मार्केटमा 7,000 छ भने we are going to take 10,000 from you for the entire course. तर यो जब हामी 10,000 दिँदैछौँ, we are liable for this. हामीले भनेका थियौँ कि एकचोटि यो पढ्नु सक्यो, अरू कोर्स तपाईँले 10 चोटि त पढ्नु परेन, एक। दोस्रो कुरा हाई क्वालिटी कोर्स प्रोभाइड गर्छौँ भनेर कमिट गरेका थियौँ, एकदमै हाई क्वालिटी कोर्स प्रोभाइड गर्छौँ र त्यही अनुसारको तपाईँलाई डिलिङ गर्छौँ भनेर, सेकेन्ड कुरा। थर्ड कुरा, तपाईँलाई हामी फ्रीमा पनि दिन सक्थ्यौँ कोर्स, त्योमा पनि प्रब्लम थिएन, तर तपाईँले फ्री दिएको कुरा भ्याल्यु गर्नुहुन्न भन्ने हामीलाई थाहा छ। फ्रीको कुराले कहिले पनि भ्याल्यु गर्दैन र त्यसले गर्दाखेरि चाहिँ we are going to take money from you. गुरु दक्षिणा त लिन्छौँ हामी तपाईँहरूसँग, तर त्यो गुरु दक्षिणा तपाईँको राम्रो ठाउँमा हामी सदुपयोग गरिरहेका छौँ। It's not कि यो 10,000 कमाएर हामीले घर खर्च चलाउनलाई पैसा उठाएको होइन। So it's going to be a CSR completely है, सिएसआरको रूपमा प्रयोग गर्दैछौँ हामीले। अर्फन चिल्ड्रेन्सलाई होस् या तपाईँको वृद्धहरूलाई होस्, ओल्ड एजहरूलाई होस् या एकदमै क्रिटिकल इलनेस भएको पिपलहरूलाई होस्, त्यो ठाउँमा तपाईँहरूको फन्ड तपाईँकै नामबाट हामीले सपोर्ट गरिरहेका छौँ। बट एक कुरा के बुझ्नुपर्छ भने हाम्रो अब्जेक्टिभ थियो मार्केट डिस्टर्ब गर्नु र त्यो मार्केट डिस्टर्ब भइसक्यो। अब चाहिँ सम्पूर्ण जति पनि इन्स्टिट्युसनहरू छन् उनीहरूले इन्टिग्रेटेड ब्याङ्किङ कोर्स बनाउनुपर्छ र इन्टिग्रेटेड ब्याङ्किङ कोर्स बनाइ पनि सक्छन् होला। अब त्यो बनाइसकेपछि चाहिँ हाम्रो काम लगभग सकिएको जस्तो देख्छौँ, तर पनि एउटा फेज अफ लर्निङ हामी कन्टिन्यू गर्ने नै छौँ, होइन। तर यो जुन अहिले ब्याच चलिरहेको छ त्यो ब्याच हामी चलाउँछौँ। त्यो ब्याच चलाइदिइसकेपछि फर्दरमा लाइभ क्लास आउँछौँ आउँदैनौँ थाहा छैन, तर recorded form of classes will be available to you for the life time, होइन, जति पनि अभाइलेबल हुन्छ। प्लस न्यू न्यू अपडेटहरू जुन जुन आउँछ त्यो तपाईँले आफ्नै जुन एक्सेस दिएका हुन्छौँ त्यो एक्सेसबाट तपाईँले पाउनुहुन्छ। र हामीसँग एउटा कम्युनिटी हुन्छ, त्यो कम्युनिटीमा तपाईँले आफ्ना प्रब्लमहरूदेखि लिएर थुप्रै कुराहरू राख्न सक्नुहुन्छ, सपोर्ट माग्न सक्नुहुन्छ, यो सम्पूर्ण कुराहरू छँदैछ, होइन। सो डेफिनेटली अब मार्केट पर्ह्याप्स डिस्टर्ब भएको सिचुएसन हो। जुन अब्जेक्टिभका साथ हामीले कोर्स ओपन गरेका थियौँ त्यो अब्जेक्टिभ चाहिँ अब फुलफिल भएको छ, होइन। सो अब चाहिँ मार्केटमा इन्टिग्रेटेड ब्याङ्किङ कोर्स नै चल्नेवाला छ है। Okay, so thank you so much. यदि तपाईँलाई हामीसँग कनेक्ट हुने, हाम्रो कोर्सेसहरू जोइन गर्ने मन छ भने अब हामीले कसैलाई फोर्स गर्दैनौँ। हेर्नुहोस्, यो कोर्सेसहरूमा हाम्रा एडमिसन आउनुहोस्, यो आउनुहोस्, त्यो आउनुहोस्, हामीले त्यसरी भन्दैनौँ। यदि तपाईँलाई हामीसँग कनेक्ट हुने मन छ भने चाहिँ हामीले यही भिडियोको तल रेजिस्ट्रेसन लिङ्क पनि राखिदिन्छौँ र हाम्रो कोर्स रेजिस्ट्रेसन लिङ्कहरू ठाउँ ठाउँमा छ। फुल कोर्स रेजिस्ट्रेसन गर्ने हो कि तपाईँले इकोनोमिक्स र ब्याङ्किङहरू मात्रै गर्ने हो, त्यति पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। हस्, thank you so much, good time, thank you, bye bye, take care.